जातीय छुवाछुत कसुर सजाय ऐन र जातीय छुवाछुत कसुर सजाय नियमावली बनेको पनि वर्षौं भइसकेको छ। संसदबाटै छुवाछुत मुक्त राष्ट्रको घोषणा भइसकेको छ, तर व्यवहारमा लागू नभएको भन्दै दलित समुदायको गुनासो छ। हेरौं आजको आम आवाजमा।
छुवाछुतको समस्या, अब हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा त गऱ्यौँ, तर पनि अहिले हामीले हेर्नुहुन्छ भने गाउँघरका त कुरै छोडौँ, अहिले हामी सङ्घीय राजधानी, नेपालको सङ्घीय राजधानी काठमाडौँमा पनि तपाईँको छुवाछुतको कारणले गर्दाखेरि काठमाडौँमा कोठा नपाउनेदेखि लिएर पानीका इनारहरू छुन नदिनेदेखिका समस्याहरू लिएर होइन, छुवाछुतकै कारणले चाहिँ तपाईँको जातीय विभेद गरेर मान्छे अब रुकुममा हेर्नुहोस् 6-6 जनाको चाहिँ त्यहाँ चाहिँ हत्या भयो, त्यस्तो पनि अवस्था सिर्जना भएको छ। त्यो।
अब यो पहिला भने पहिला चाहिँ हैन, अब के अरे मान्छेलाई छुछुर छिछि दूर दूर गरेर गरिन्थ्यो भने अहिले चाहिँ त्यस्तो नभइकन हैन उनीहरूले व्यवहारमा पनि त्यो कुराहरू चाहिँ देखाइरहेको चाहिँ हामीले अहिलेको परिस्थितिहरूमा हेर्न सक्छौँ। तर संविधानले पनि हामीलाई चाहिँ छुवाछुतका कुराहरू भनिराख्दा पनि चाहिँ त्यो कुराहरू चाहिँ व्यवहारमा अथवा नीतिमा चाहिँ नीतिमा चाहिँ हुँदा हुँदै पनि तर व्यवहारमा चाहिँ त्यो लागू नभएको अवस्था अहिले पनि छ।
ऊ चाहिँ चौतर्फी रूपमा छ, अहिले पनि छ। अब हामी अझै पनि सङ्घर्ष र रथमा छौँ। हामी आन्दोलन यसका लागि हो। हामी अहिले आजको दिनमा आज आएर हामी अवसरको रूपमा मनाउनु पर्थ्यो, तर अवसर नभएर हामी आन्दोलनकै रूपमा हामी मनाउन बाध्य भएका छौँ।
अहिले पनि त्यो छुवाछुत चाहिँ छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब पहिला पहिला अब जुन धारामा पानीमा त्यो छोइयो भने न्युथ्यो होइन, तर अहिले यो रूपान्तरित चाहिँ भइरहेको छ छुवाछुत। तर यो विभेद यो छुवाछुत चाहिँ अझै पनि समाजमा कायम नै छ।
राज्यबाट जसरी उन्मूलन भयो यो एकदम राम्रो कुरा हो। जुन खालको एउटा यो समाजमा बस्ने जुन खालको एउटा शासक प्रविधि मनमा मनसमा एउटा दिल दिमागमा जुन खालको अपराध सोच भएका मान्छेहरूमा पनि यो खालको विभेद अझै पनि यथावतै छ। राज्यबाट जुन खालको यो विभेद अन्त्य भयो, संविधानमा, कानुनमा, ऐनमा सबै कुरामा चाहिँ विभेद अन्त्य भयो भनेर राज्यले त्यो भनिसकेपछि आज केही शोषक सामन्तीहरूले, केही हिजोका दासहरूले अझै पनि हिजो मान्छेलाई मानवरूपी भावनाबाट नहेरिकन अझै पनि दास र कुकुर सरह व्यवहार गर्छन्।